समाचार विस्तारमा जानभन्दा अघि आउने हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
7 माइल बाइपासको थातीमा रहेको काम अविलम्ब सञ्चालन गर्नुपर्ने माग गर्दै जीएनएलएफद्वारा पोस्टरिङ। बङ्गालको दुध सिक्किम छिर्नबाट रोक लगाएपछि समस्या समाधानको माग लिएर साङ्सेका दुधवालाहरू पुगे कालेबुङ कृषक कल्याण सङ्गठन कार्यालय। उक्त समस्याको हल गर्न केकेएसले सिक्किमका मुख्यमन्त्रीलाई पत्राचार गर्ने विष्णु छेत्रीको भनाई। गोर्खा दुःख निवारक सम्मेलनद्वारा सुरुक सम्थार याङ ग्राम पञ्चायत अन्तर्गत पर्ने 15 माइल डाँडामा अपाङ्ग मानिसहरूलाई जाडोको निम्ति ब्ल्याङ्केट अनि अन्य लुगाफाटा वितरण। नयाँ नियम मुताबिक आधार कार्ड बनाउन मेजिस्ट्रेटको सही मात्र मान्य भएको आधार सेन्टरका प्रभारी राहुल शर्माको भनाई। अनि सुडासित मिलेर खरसाङ नगरपालिकाद्वारा सलिड वेस्ट म्यानेजमेन्टमाथि कार्यशाला आरम्भ।
जिल्ला प्रशासनले कालेबुङको ट्राफिक समस्याको चाँडोभन्दा चाँडो हल गर्नुपर्ने माग गर्दै जीएनएलएफ कालेबुङले पोस्टरिङ गरेको छ। उक्त समस्याको समाधानको निम्ति प्रशासनले 7 माइल बाइपासको थाँतीमा रहेको काम अविलम्ब सञ्चालनमा ल्याउनुपर्ने माग गर्दै पोस्टरिङ गरिएको छ। कालेबुङ जिल्ला वर्किङ कमिटी सचिव लोप्सङ तामाङ, टिटी भोटिया लगायत अन्य प्रतिनिधिहरू पोस्टरिङमा उपस्थित रहेका थिए। पोस्टरिङबारे लोप्साङ तामाङले थप बताएका छन्। पोस्टरिङबारे लोप्साङ तामाङले थप बताउँदै यस विषय पहिले नै उच्च अधिकारीहरूलाई ज्ञापन पत्र पनि बुझाइएको बताएका छन्। साथै उनले उक्त रोकिएको कामलाई पुनः सञ्चालनमा ल्याएर बाइपास खोलिए सहरको ट्राफिक समस्यामा थप राहत मिल्ने बताएका छन्।
सायद 7 माइलको जुन चाहिँ बाइपास थियो र त्यो बाइपास चाहिँ आधीमै गएर मात्रै टुङ्गिएको थियो र त्यसमा चाहिँ के रहेछ भने विशेष गरेर एउटा मुद्दा दायर भएको रहेछ। त्यो मुद्दा दायर भएकोले गर्दाखेरि चाहिँ श्रीमती दुर्गा लेप्चा अनि दानियल लेप्चामा आज भएको थियो र पछाडि उहाँहरूले पनि बोध गर्यो कि यो हाम्रो कारणले हो कि भन्ने रूपमा उहाँहरूले एउटा मिलापत्र गरेर जुन चाहिँ मुद्दा थियो न्यायालयमा, त्यो न्यायालयमा चाहिँ उहाँहरूले आफ्नो सम्झौता पत्र दिएपछि चाहिँ त्यो मुद्दा चाहिँ विथड्र भयो र त्यसले गर्दाखेरि आज त्यहाँ एउटा जुन चाहिँ अडचन बनेको थियो 27 तल 7 माइलको जुन चाहिँ बाइपासको र त्यो चाहिँ पूर्ण रूपले खुल्ला भएको छ र त्यो 2021-20मा नै त्यो मुद्दा चाहिँ उहाँहरूले वापस लिएको भन्ने छ। त्यसैले गर्दाखेरि हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। किन भनेर भन्दाखेरि यदि त्यो बाइपास चाहिँ पूर्ण रूपले खोलियो भनेदेखिलाई कालिम्पोङमा बजारभित्र हामीले भोगिरहेको अहिले जुन ट्राफिक समस्याहरू छ, विशेष गरेर आज हामीले देखिहालेको छौँ, हामीले जुन चाहिँ एउटा स्वतन्त्र रूपमा इन्भाइरोमेन्टल रूपमा पनि हेऱ्यौँ भनेदेखिलाई गाडीले कति पल्युसन गर्छ, कति इन्धन खर्च हुन्छ। त्यसैले गर्दाखेरि त्यसलाई पनि ध्यानमा राखेर चाहिँ यदि चाँडोभन्दा चाँडो चाहिँ बाइपास चाहिँ पूर्ण रूपले त्यसलाई सञ्चालनमा ल्याउन सक्यो भने अथवा नयाँ निर्माण गरेर त्यसलाई ल्याउन सक्यो भनेदेखिलाई त्यसले हामीलाई कालिम्पोङवासीलाई चाहिँ धेरै सहायता हुन्छ भनेर आज हामीले यो आवाज उठाउन चाहेको पनि यो हाम्रो पार्टीको भन्ने टेक भन्ने होइन।
बङ्गालको दुध सिक्किम छिर्दाबाट रोक लगाइएपछि साङ्सेका दुधवालाहरू समस्याको हलको माग लिएर कालेबुङ कृषक कल्याण सङ्गठनको कार्यालय पुगेका छन्। सिक्किमको दुध बङ्गाल आउन सक्छ भने बङ्गालको दुध सिक्किम जान किन सक्दैन? यसबारे सिक्किम सरकारले बुझेर न्याय दिनुपर्ने दुधवालाहरूको पक्षबाट अशोक लेप्चा अनि दिवस प्रधानले माग गरेका छन्।
तर हिजो अचानक अब दुधहरू सबै बन्द गरिदियो, हामीलाई छिर्नु दिएन। हामीले सबैले अब दुध लिएरै गएको थियौँ है। आज एक दिन बेचेर आउनु पनि दिएन। त्यो दिन पनि अब उठाउनु त हामीले उठाइरहेको छौँ, अहिले दुध सबै कृषकहरूकोबाट ल्याइरहेको छौँ है। तर घरमा ल्याएर पनि त्यो दुधको केही उपयोगै भएको छैन। ठन्डा महिना भएको कारणले गर्दाखेरि दही पनि राम्रो जमिँदैन अहिले है, दही पनि राम्रो जमेको छैन। अन्त त्यसको लागि हामीलाई पुरा अब मर्का परिरहेको छ। अन्त
पछाडि अब हामी मेरो आफ्नो मात्रै होइन, मेरो यो दुध बेचेर मेरो आफ्नो जीविका त चल्दै नै थियो, तर म पछाडि पनि जसले मलाई दुध दिँदैछ उहाँहरूको पनि त यही दुध बेचेर, जसको दुध मैले लगेर बेचेर चाहिँ उहाँहरूको पनि जीविका चलिरहेको थियो। तर यो यसरी अचानक बन्द हुँदा चाहिँ हामीले यो दुधलाई कहाँ लानु, के गर्नु, त्यसको हामीलाई कुनै आइडिया नहुँदा चाहिँ हामी कसलाई भन्नु, के भन्नु है। हामीले धेरै त्यहाँ पनि सबैलाई सोधखोज त गऱ्यौँ, तर हामी कहीँ एक सठिक जग्गामा चाहिँ पुग्नै सकेनौँ र चाहिँ हामी यहाँ कृषक कल्याण सङ्गठनका अध्यक्ष हाम्रो विष्णु सरलाई चाहिँ यहाँ हामी सहायता माग्नु भनी यहाँ कालेबुङ आएका छौँ। नानी, सानो नानी भएको घरकोबाट चाहिँ हाम्रो फोन त आइ नै रहेको छ, कहिले आउँछ कहिले आउँछ भनेर, तर हामीलाई सिक्किम सरकारबाट कुनै पाइला नचालिदिएकोमा यसमा पनि हामीलाई दुखेसो छ सिक्किम सरकारप्रति पनि है। दया गरी सिक्किम सरकारले पनि हामीमाथि चाहिँ नजर राखिदियोस् भन्ने यही चाहन्छौँ हामी चाहिँ। अहिले हाम्रो दुध चाहिँ अब यसरी रोकियो, तर सिक्किमबाट फेरि यता बङ्गालमा जस्तै दार्जिलिङ, कालेबुङ, यहीँ सिक्किम वारिपट्टि बङ्गाल चेकपोस्ट वरिपरि रम्फू बजार बङ्गाल, यहाँ पनि उहाँहरूको दुध पनि आउँछ, सिक्किम मिल्क भनिने दुध आउँछ, तर उहाँहरूले आएर खुल्ला बेच्छ। हामीले कसैले केही अहिलेसम्म केही कम्प्लेन पनि गरेको छैनौँ, केही भनेको पनि छैनौँ है। हाम्रो यो बाटो बाटो तारखोला 10 माइल सबै उहाँहरूले बेच्नुहुन्छ, किर्नेदेखि लिएर मामखोला सबै उहाँहरूले त्यो सिक्किम मिल्क चाहिँ बेचेर जानुहुन्छ। तर त्यो गाडी फेरि फर्केर चाहिँ सिक्किम नै पस्छ फेरि है। तर त्यो कोभिड प्रोटोकलमा हेर्नु हो भने चाहिँ त्यो गाडीले चाहिँ फेरि कसरी चाहिँ यता दुध बेचेर जाँदा चाहिँ उनीहरूले चाहिँ कोभिड लाँदैन भन्ने चाहिँ त्यो चाहिँ केही बुझ्न सकिएन क्या। यो चाहिँ अलिकति बुझ्नु नसक्ने कुरा भयो। र हाम्रो दुधमा चाहिँ हामी दुध बेच्नु जाँदा चाहिँ कोभिड, हामीले कोरोना कोभिड लाने, कोभिड सार्ने, तर उताबाट बेच्नु आउँदा चाहिँ फेरि नसर्ने है, उहाँको सिक्किमको गाडीलाई चाहिँ कोभिड नलाने, त्यो चाहिँ बुझ्न सकिएन। त्यसमा चाहिँ अब छर्लङ्ग पारिदिनु भयो भने है, प्रशासनले छर्लङ्ग पारिदिनु भयो भने राम्रो हुने थियो भन्ने हाम्रो चाहिँ विचार छ।
अर्कोतिर उक्त समस्याको हल गर्न सङ्गठनले सिक्किमका मुख्यमन्त्री पीएस गोलेलाई पत्राचार गर्नेछ भनी अध्यक्ष विष्णु छेत्रीले बताएका छन्। उनले सिक्किम र बङ्गालको रगतको साइनो प्रगाढ रहोस्, एउटा दुधको कारणले गर्दाखेरि कटाक्ष नआओस् भनी बयान समेत दिएका छन्।
होइन, यो चाहिँ अब नपच्ने कुरा हो नि, किनभने अब सरकारले के कारणले त्यो अब नोटिफिकेसन ल्याएर कुन के कारणले चाहिँ उनीहरूले त्यो प्रतिबन्ध लगायो त्यो हामीलाई थाहा छैन, त्यो उनीहरूको आन्तरिक मामला हो। तर अब हामीले चाहिँ अहिलेसम्म एक्सन लिएको छैनौँ नि, होइन र? किनभने अब यहाँबाट सबै सागसब्जीदेखि लिएर मासु सबै गइ नै रहेको छ होइन, गाई बाख्रा सुँगुर कुखुरा पनि गइरहेको छ होइन। तर अब खालि दुध लाँदाखेरि मात्रै कोरोना फैलिन्छ र अरूले फैलिँदैन भन्ने त्यो चाहिँ अलिकति नपचेको कुरा हो। म आफैलाई पनि पचेन होइन। र आज म आफैले भ्रमण गरेँ, उताको दुधहरू ल्याएर यहाँ बेची नै रहेको छन्, कसैले पनि नाइनास्ती गरेको छैन, कसैले पनि औँला उठाएको छैन नि त। त मलाई लाग्छ कि कुनै पनि सम्बन्ध रेसिप्रोकल बेसिसमा हुन्छ, उतापट्टिबाट पनि बुझ्नु पऱ्यो, हामीले पनि बुझ्नु पऱ्यो होइन। त सानो कुरालाई ठुलो विवाद बनाएर सम्बन्ध बिगारिहाल्नु पनि मिल्दैन। त्यही भनेर नै भोलि चाहिँ हामी एउटा पत्रचार गर्छौँ, मुख्यमन्त्रीलाई नै सोझै हामी पत्र पठाउँछौँ र उहाँलाई आग्रह गर्छौँ कि कमसेकम यो जुन उहाँले त्यो जुन चाहिँ के अरे संज्ञान लिनुभएको छ त्यसमा समीक्षा गरिदिया जाओस्। र शनिबार चाहिँ हामी सबै पक्ष बसीवरी चाहिँ हामी एउटा निर्णय लिन्छौँ। त्यसको बादमा जो निर्णय हुन्छ फेरि त्यो निर्णयमा चाहिँ अगाडि बढ्छौँ र त्यसले गर्दाखेरि भोलिको दिनमा त्यसले कुनै विवाद उत्पन्न हुन्छ त्यसको लागि चाहिँ हामी तयार छौँ।
गोर्खा दुःख निवारक सम्मेलन कालेबुङले बिहिबार सुरुक समथार याङ ग्राम पञ्चायत अन्तर्गत 15 माइल डाँडामा अपाङ्ग मानिसहरूलाई जाडोको निम्ति ब्ल्याङ्केट अनि अन्य लुगाहरू वितरण गरेको छ।
यो पर जुन गाउँ तपाईहरुले देख्न सक्नुहुँदैछ यो चाहिँ पन्बू गाउँ पर्दो रहेछ। पन्बू भ्यू पोइन्ट तपाईहरुलाई थाहा छ र यो डाँडाको उतापट्टि चाहिँ पन्बू भ्यू पोइन्ट र अहिले हामी पन्बू भ्यू पोइन्टको यो अर्को पाखामा छौँ र यहाँ चाहिँ यो लुगा वितरणको कार्यक्रम सुरु हुन लागिरहेको छ। गोर्खा दुःख निवारक सम्मेलनले आयोजना गरेको यो सामाजिक कामलाई विशेष गरी कालिम्पोङ अपाङ्ग कल्याण सङ्गठन अनि को सुरुक समथार अनि याङमाकुम शाखाले यस कार्यक्रमलाई विशेष सहयोग पुर्याइरहेको छ र उहाँहरूको प्रयासमा जति पनि बेनिफिसियरीहरू तपाईहरुले देख्नुहुँदैछ उहाँहरू यहाँ आउनुभएको छ।
गोर्खा दुःख निवारक सम्मेलन कालेबुङले आज सुरुक समथार याङ ग्राम पञ्चायत अन्तर्गत पर्ने 15 माइल डाँडामा अपाङ्ग मानिसहरूलाई जाडोको निम्ति ब्ल्याङ्केट अनि अन्य लुगाहरू वितरण गरेको छ।
र आज जुन ब्ल्याङ्केट यहाँ वितरण हुन लागिरहेको छ, यो जो तपाईँले देख्नुहुँदैछ, यो ब्ल्याङ्केट चाहिँ गोर्खा दुःख निवारक सम्मेलनका एकजना सदस्य योगेश थापाज्यू, जो तपाईँले यहाँ स्क्रिनमा देख्नुहुँदैछ, उहाँले आफ्नो दिवंगत दिदी जो गत वर्ष बितेर जानुभएको थियो, उहाँको नाममा यो 25वटा ब्ल्याङ्केट उहाँले वितरण प्रदान गर्नुभएको छ र यो ब्ल्याङ्केट चाहिँ यहाँ वितरण हुन लागिरहेको छ।
गोर्खा दुःख निवारक सम्मेलनका सदस्य योगेश थापाले आफ्नो दिदी ज्योति थापाको स्मरणमा सम्मेलनलाई प्रदान गरेको कुल 25वटा ब्ल्याङ्केट आज सम्मेलनले उक्त ठाउँका अपाङ्ग मानिसहरूलाई प्रदान गरेको हो।
5 नम्बर गन्जवीर भुजेल, 6 नम्बर, 8 नम्बर
तपाईँले दिनु।
सम्मेलनका उपाध्यक्ष राहुल उपासक, महासचिव पीके प्रधान, सहसचिव नरेन्द्र तामाङ, कार्यकारी युद्धवीर छेत्री लगायत योगेश थापा अनि उनको परिवार पक्षबाट मीना थापा विशेष रूपले उपस्थित रहेका थिए। अपाङ्ग कल्याण संगठन सुरुक समथार याङ शाखाको विशेष सहयोगमा उक्त वितरण कार्यक्रम सम्पन्न गरिएको थियो।
बुझेर लानुहोस् है।
जसलाई ब्ल्याङ्केट छ, ब्ल्याङ्केट छ भन्नुहोस् है।
र हाम्रा कालिम्पोङबाट आउनुभएका दुःख निवारक सम्मेलनका हाम्रा प्रेसिडेन्ट, सेक्रेटरी अनि उहाँसँग आउनुभएका अतिथिगणलाई म याङमाकुम सुरुक समथार ग्राम पञ्चायतका विकलाङ्ग सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै।
भारत सरकारको आधार सम्बन्धित कमिटीले फर्जी आधार कार्ड रोकथाम गर्न नयाँ नियम लागू गरेको छ। यसै विषयलाई जनसाधारण समक्ष राख्दै कालेबुङ आधार सेन्टरका प्रभारी राहुल कुमार शर्माले आधार कार्ड बनाउन चाहने व्यक्तिले सही कागजपत्र लिएर आफूहरू समक्ष आइदिने आह्वान गरेका छन्।
जस्तो कि उदाहरणको तौरमा कुनै नानी 0 टु 5 इयर्सको छ भने, माने 5 वर्षभन्दा मुनिको कुनै नानी छ भने उनीहरूको बर्थ सर्टिफिकेट चाहिन्छ आधार कार्ड बनाउँदाखेरि। र साथैमा बाबा या त आमा, मदर्स या फादर्सको आधार कार्ड चाहिन्छ र उनीहरू पनि आउनुपर्छ, राइट? र जुन चाहिँ अहिले 6 वर्षभन्दा माथि, जसरी नानी 10 वर्ष, 12 वर्ष, 18 वर्षको पुगिसक्यो, माने भोटर कार्ड बनाउने समय भएको छैन है, भनेपछि उनीहरूको आधार कार्डमा माने एउटा आइडेन्टिटी प्रुफ चाहिन्छ। र यो आइडेन्टिटी प्रुफ तपाईँले जसरी कि पहिला हामीलाई रेसिडेन्सियल सर्टिफिकेट म्युनिसिपालिटी अफिसबाट या ग्राम पञ्चायत अफिसबाट इस्यु हुन्थ्यो है, त्यो चिजलाई अहिले बन्द गरिएको छ। अहिले म्युनिसिपालिटी अफिस र ग्राम पञ्चायत अफिसको रेसिडेन्सियल आधारमा मान्यता दिएको छैन र आधारको आफ्नै एउटा रेसिडेन्सियल फर्मेट छ, स्ट्यान्डर्ड एउटा सर्टिफिकेट फर्मेट आएको छ। र त्यो सर्टिफिकेट फर्मेटमा चाहिँ आइडी प्रुफको लागि यदि नानी 18 वर्षभन्दा मुनि छ भने, यो कुरा राम्ररी सुन्नुहोस्, 18 वर्षभन्दा मुनि यदि कुनै नानी छ भने उहाँको त्यो फर्ममा स्कुल हेडमास्टरले साइन गरेको चल्छ। अब हामी के गर्थ्यौँ कि त्यो नयाँ केसमा वार्ड काउन्सिलर सरको या चेयरम्यानज्यूको या त ग्राम पञ्चायत अफिसबाट साइन गराउँथ्यौँ। त्यो अहिले माने भ्यालिड छैन। तपाईँले स्कुलको, अनि स्कुल चाहिँ तपाईँको गभर्मेन्ट स्कुल हुनुपर्छ, प्राइभेट स्कुल होइन। गभर्मेन्ट स्कुलको कुनै पनि हेडमास्टर, माने हेडमास्टर जो हुनुहुन्छ उहाँ गएर दिनुभयो भने त्यो एउटा आइडी प्रुफको रूपमा काम गर्छ र साथैमा बर्थ सर्टिफिकेट लिएर नानीले आधार कार्ड खिच्न सक्छ। अब कुरा छ 18 वर्षभन्दा माथि, 18 वर्षदेखि माने एबभ, माने टिल 100 भनौँ, यदि कोही व्यक्तिको भोटर आइडी कार्ड छैन, राइट? सो भोटर आइडी कार्ड छैन भने उहाँले म्याजिस्ट्रेट लेभलको कुनै अफिसरको साइन गराउन सक्नुहुन्छ। अब हामीले यो हप्ता 10 दिनमा धेरैवटा फेस गऱ्यौँ कि हामी म्याजिस्ट्रेटको साइनको लागि पठाउँछौँ। म्याजिस्ट्रेट मतलब कुनै पनि सेक्सनको म्याजिस्ट्रेट चल्न सक्नुहुन्छ, माने ग्रुप एमा आउँछ म्याजिस्ट्रेट है।
तर धेरै हाम्रो कस्टमरहरू जो घरि कुनै माने ग्रुप ए अफिसर जस्तै डक्टरहरू हुनुहुन्छ, उहाँहरूको साइन गराउनु हुँदैछ र त्यो मान्यता छैन। र यदि भोटर आइडी कार्ड छ भने एकदम राम्रो, voter ID card, school certificate या बर्थ सर्टिफिकेट दिएर तपाईँ आफ्नो आधार कार्ड खिच्नु सक्नुहुन्छ। र यदि भोट कार्ड छैन भने चाहिँ तपाईँले मेजिस्ट्रेट लेभलको कुनै पनि अफिसरलाई साइन गराउनुहोस्, जहाँको माने स्ट्याम्पमा चाहिँ मेजिस्ट्रेट जुन चाहिँ शब्द छ मेजिस्ट्रेट, त्यो चाहिँ मेन्सन हुनुपर्छ। Magistrate Government of West Bengal या कालिम्पोङ डिस्ट्रिक्ट, त्यो चाहिँ त्यसमा लेखिएको हुनुपर्छ। अब हाम्रो यदि मेजिस्ट्रेट सरहरूलाई कोहीले भेट्नु सक्नु भएन भने तपाईँ बिडिओ, एसडिओ सरको पनि साइन गराउन सक्नुहुन्छ र त्यहाँ एसडिओ कालिम्पोङ, बिडिओ कालिम्पोङ लेखेको हुनुपर्छ स्ट्याम्पमा। किनभने धेरै हामीले एक दुईवटा घटना यस्तो पनि पायौँ कि कसैले सायद फेक स्ट्याम्पहरू बनाएर आफ्नै माने पैसा कमाउनको लागि फेक स्ट्याम्पहरू बनाएर कस्टमरहरूको कतिवटा स्ट्याम्पमा लगाइदिँदैछ। एक दुईजना गेजेट अफिसरको साइनलाई लिएर हामीले आधार कार्डको प्रोसिड गरिदिएको थियौँ र यो केसले गर्दाखेरि हाम्रो स्टाफ सस्पेन्ड भएको छ 6 मन्थको लागि। अब यदि कालिम्पोङ आधार सेवा केन्द्रमा दुईजना मात्रै सुपरभाइजर छ, दुईजनामा एकजनालाई सस्पेन्ड गरियो ड्यु टु माने अनअथोराइज अफिसरले साइन गरेकोले गर्दाखेरि। अब कस्टमरको प्रेसरमा अब हाम्रो आफ्नो जब त गुमाउनु सक्दैनौँ है। र दोस्रो कुरा कि अब जब गुमायो भने अप्सन पनि छैन। अब हाम्रोमा दुईवटा स्टाफ थियो, त्यसमा एकजना सस्पेन्ड भएको छ 6 मन्थको लागि। अब रह्यो एउटा स्टाफ। अब एउटा स्टाफको लिमिट छ दिनमा 30 to 35 enrolment. अब दिनमा 30-35वटा एनरोलमेन्ट मात्रै हामी गर्नु सक्दैछौँ। र यदि यो स्टाफ पनि सस्पेन्ड भयो डकुमेन्ट्सले गर्दा भने कालिम्पोङको जनतालाई नै दुःख हो र हामी सम्पूर्ण जनतासित चाहिँ यसको साथ माग्छौँ र कागजपत्रमा तपाईँहरू कोअपरेट गरिदिनुहोस् र सही कागजपत्र लिएर आइदिने तपाईँहरूलाई हामी।
खरसाङ नगरपालिकाले सुडासित मिलेर सलिड वेस्ट म्यानेजमेन्टमाथि कार्यशाला सुरु गरेको छ। बिहिबारदेखि नगरपालिका वार्डहरू निरीक्षण पनि गर्ने कार्य पनि गरिएको छ। विगत दिनमा खरसाङ नगरपालिका मार्फत घरको मैला हाल्नको निम्ति दुईवटा बकेट घर दैलो प्रदान गरेको थियो, तर बकेटमा होइन घरको मैलाहरू पानी सिसामा हालेर झोडातिर नै फाल्ने कार्य बन्द नभएको भाइस चेयरम्यान सुभाष प्रधानले बताए। यसै विषयलाई केन्द्र गरेर खरसाङ नगरपालिकाको प्रेक्षागृहमा खरसाङ सहरको व्यवसायी सङ्गठन, गल्ला किनारा, स्वास्थ्यकर्मीहरू, स्वनिर्भर दल, गैर सरकारी संस्थाका प्रतिनिधिहरूलाई लिएर नगरपालिका बोर्डले जनचेतना कार्यक्रम आरम्भ गरेको छ। यस अवसरमा खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले खरसाङ सहरलाई स्वच्छ एवं प्रदूषण मुक्त राख्न खरसाङ नगरपालिकाको बोर्ड अफ काउन्सिल कटिबद्ध रहेको बताएका छन्। उनले विगतको समय अनुरूप वर्तमान समयमा घर सङ्ख्याको वृद्धि भए अनुसार कतिपय मानिसहरूमा मानसिकताको विकासको कमीले कतिपय झोडा नालाभरि मैलाको ढेर रहने गरेको, तरै पनि खरसाङ नगरपालिकाका कर्मबन्धुहरू झोडा नालाका मैला कुचेला उठाएर सफा गर्ने कार्यमा लागि परेको बताएका छन्।
हम लोग काम कर रहे हैं गवर्नमेंट ऑफ वेस्ट बंगाल के संग, SUDA, that means State Urban Development Agency, her municipality को प्लानिंग करके ये कैसे सस्टेन करवाना पड़ेगा, कैसे इसको क्या क्या जरूरत है, क्या गाड़ी का जरूरत है, क्या प्लानिंग का जरूरत है। उसके बाद 100% हाउस होल्ड से सेग्रीगेटेड मैनर में ये हम लोग कलेक्ट करेगा। तो कर्सियांग वासियों से हम लोगों का एक निवेदन है, आप यत्र तत्र आप लोगों का जो कचरा है, कचरा मत फेंकिए, सेग्रीगेटेड मैनर में कचरा फेंकिए और ये जो है म्युनिसिपैलिटी को आप कोऑपरेट कीजिए।
र हामी अब अवेरनेस प्रोग्रामहरू सुरु गर्न लागिरहेको छौँ र यसर्थ प्रत्येक गाउँ समाजको प्रतिनिधित्वहरूलाई लिएर अनि यहाँनिर हाम्रा एसडब्लुएमका जति पनि यो प्रोजेक्ट गर्न आउनुभएका भाइहरूसँग हामी बसेर यो जति पनि तपाईँहरूले मैलाहरूलाई सेग्रिगेट गरेर कसरी फाल्नुपर्ने अनि कुने नकुने चिजहरू कसरी, किन विगत दिनमा बाल्टी पनि हामीले बाँडेको हो र यो कुरालाई चाहिँ तपाईँहरूले मध्यनजर राखेर खरसाङ नगरपालिकालाई सहयोग गरिदिने र यो मैला कुचेला जताभावी नफालेर यो झोडा नालालाई बन्द गर्ने व्यवस्थाहरू नगरिदिने भन्ने आग्रह गर्छौँ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।